125औँ तरेली शृङ्खलामा यहाँहरू सबैलाई हार्दिक नमस्कार सहित म आज यो असार साउनको मासमा एउटा साइली कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ साइली। त्यो हल गोरु लाठे अनि रोपारहरू हिलोमा छुपु छुपु धान रोप्दै, कहिले यताबाट हिलो च्याप्ने, कहिले आलीको डिलमा बसेर असारे भाका गाउँदै दही चिउरा लसुन साँधेको जिब्रो लट्ठिने आलुको अचार, रसिलो बोली अनि मायालु स्वभाव म कसरी बिर्सु साइली। उकाली चढ्दै गर्दा माथि डाँडाबाट माथ्ला घरे माइला बाले स्वर ढाल्दै चिच्याएको, झट्टै हौ झट्टै एकाठे घाम ढल्किसके है आज जस्तो लाग्दैछ धान नाच असारे गीत। लर्को लाग्दै हिँड्दा चालै नपाई दिन ढलेको त्यो गोधुली साँझ म कसरी बिर्सु साइली। सल्ले वनको डाली घाँस तिमीले समाएको खुर्पेटो, मेरो औँलामा चोट पर्दा रगत थोपाहरू चुहिँदा हतार सिधै बनमारा ल्याई चोली फेरो समातेर बाँधेको सान्त्वनाका भावहरू, चसक्क मुटु कुना दुखेको आँखाभरि आँसु टलपल एकटकको हेराइ, त्यो दिलको शीतल छहारी, त्यो अविस्मरणीय क्षण, त्यो आत्मीयता म कसरी बिर्सु साइली। थाङ्ने भिरबाट बाख्रा पाठी खस्दा भक्कानिँदै आफ्नो मुटु खसेसरी भक्कानिँदै छातीमा लपेटी मायाले सुमसुम्याउँदा आँखाको कोषबाट टपक्क आँसु खसेको, मलिन स्वर, मन्द मुस्कान, सहानुभूतिको आवाज अँगालोमा बिताएको प्रेमिल साथ, सहज व्यथा भुलेको त्यो विगत पल म कसरी बिर्सु साइली। दिनभरिको थकानले तिम्रो काखमा भुसुक्कै निदाउँदा रातको अन्तिम प्रहर रातो भाले बासेर गाउँघर बिउतिँदै गर्दा झसङ्ग हुँदै हतारिँदै घरधन्दा सम्हालेको, भोलिको मिठो आशामा मायाका शब्दहरू बुझ्दै हर दिन हर बिहान माया मुस्कान प्रेम भावमा समर्पित क्षणहरू म कसरी बिर्सु साइली। हृदयस्पर्शी भावनाहरू तिम्रो मनभित्रको मायाले मायाको पोको एकछिन शून्यतामा मिलाएको, जिन्दगी सधैँ सँगसँगै बिताउने बाचा कसम पिरतीका कुरा चाहनाहरू फकफकाउँदै फुलेको, निरन्तर निरन्तरको कामना आँखा तानी तानी मेरो बाटो हेर्दै बसेको, फिलिङ्सहरू साटासाट हरदम साथ सहयोग आनन्द र सुखानुभूति यस्तो मिठास जीवन म कसरी बिर्सु साइली। हामी दुईको कथा जस्तो कहानी जस्तो यथार्थता वास्तविकता झलमल झलमल मायाको संसार पूर्णिमाको रात जस्तो जिन्दगीका तरेलीहरू सम्झना गर्दै मन मस्तिष्कमा तिमीसँगै गरेको कल्पना होसमा बेहोसमा सजिलै सजिलै म कसरी बिर्सु साइली। हजुर, हस्, धन्यवाद।